जनताको पावर।
आमाको हिसाबले, एउटा छोरीको हिसाबले, त्यही भएर सबै आम जनताहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु होइन, महिलालाई जब अगाडि लाग्यो भने मात्रै देश विकास हुन्छ, देश परिवर्तन हुन्छ। महिलालाई जब घिनलाग्दो शब्दले प्रहार गर्छन् भने, घिनलाग्दो कुराले हेर्छन् भने त्यो कुरा चाहिँ जहिले पनि पछाडि नै हुन्छ, देश कहिल्यै परिवर्तन हुँदैन। त्यही कारणले महिलालाई चाहिँ देवीको रूपमा अगाडि बढाउनु भयो भने के अरे परिवर्तन चाहिँ अवश्य हुन्छ।
अवश्य हुन्छ।
महिला बिना अधुरो छ यो देशै।
हाम्रो बालेन दाईलाई म यो भन्न चाहन्छु कि होइन, अहिले विजय र्याली छ होइन, हामीले शान्तिपूर्वक विजय र्याली हामीले गर्न पाउनु पर्यो। 103मा पनि हामीले कल गरिसक्यौँ, त्यसैले हामी भोलिन्टियरको रूपमा खडा पनि छौँ र हामी महिलाहरू अगाडि बसेर बालेन दाईलाई हामी नेपालको झन्डा ओढाउँछौँ, मालाहरू लगाउँछौँ र सबै तरिकाले हामी बधाई दिन आग्रह गर्छौँ र सुनिता दिदीलाई पनि है, मेयर र उपमेयर मिलेर दुईजना मिलेर यो देशको विकास गरिदिनु होला भन्ने हामी चाहन्छौँ। र अरूहरूले गरे जस्तो अब आँसु देख्न नपरोस्, जनताहरूको खुसीको माहौल छाओस्, सबैको मुहारमा अहिले जसरी विजयको र्यालीको लागि खुसी छाएको छ नि, त्यस्तै गरी सधैँभरि खुसी छाओस् भनेर खुसी छाउन सक्नु उहाँहरूले, म यही भन्न चाहन्छु। हस्, जय नेपाल।
बोल्दा बोल्दा
उहाँलाई फकाउन एकदम सजिलो छ, किनकि मेन मान्छे दलगत भएन भने काम गर्न सबै सजिलो, काममा चुनौती प्रेसर आउँदैन, काममा चुनौती चाहिँ म देख्दैन।
सजिलो एकदम, प्रेसर आउँदैन,
अनि त्यहाँ तपाईँको जोरपाटीभन्दा उताको त्यहाँको फोहोर व्यवस्था गरेर
कामै छैन। माउन्टेनको रिपोर्टिङ अहिले अर्कै आउन थालेको रहेछ। माउन्टेन टेलिभिजनको रिपोर्टिङ अर्कै आउन थालेको रहेछ।
निस्किने हो।
यो यहाँ काम।
होइन, मेरो म उम्मेदवार पनि हो, मेरो वडा नम्बर 9 सिमला मगर हो। हामीसँग एउटै
अलिक फरक।
यहाँ छ जग्गा छ।